सबै प्रहरी इकाइहरू चाहिँ बाटोमा चाहिँ फेला पर्छ कि भनेर त्यो बगरमा चाहिँ खोज्ने चाहिँ अब यहाँनिर चाहिँ सबै हेर्नु सर।
हाम्रो अनुमान बस चाहिँ बगाएर लग्यो भन्ने के छ अनुमान, के छ अहिले हामीले कुन अनुमान गरिरहेको छ?
यो हेर्नु सर, यता 3 दिनसम्म चाहिँ सरहरूको कुरैदेखि लिएर अब बसकै
यहाँ त अब बिस्तारै
अब यो तल चाहिँ तलै लगाएको जस्तो देखिन्छ हजुर।
लागि चाहिँ
यहाँनिर चाहिँ हिजो हामीले त्यो क्यामेराले हेऱ्यौँ, यो लगभग 1.5 किलोमिटरमा छैन भन्ने योभन्दा तललाई
अगाडि तलपट्टि 2-4 किलोमिटर तलै परिवारहरू खोजीको खोजी गर्ने भन्ने परिवारहरू
हजुर हिजो
परिवारहरू चाहिँ हाम्रो अहिले जिल्ला प्रहरी कार्यालयमा र अनिखेर अस्पताल, जिल्ला अस्पतालमा जतिवटा अब सर यतातिर लास भेट्ने चान्सेसहरू धेरै कम हुँदै गयो। गण्डक छ नि सर, पश्चिम नवलपरासी, पूर्वी नवलपरासीको चाहिँ त्यो बगरहरूमा र चाहिँ त्यो गण्डकको चाहिँ ब्यारेजमा चाहिँ फेला परेको छ।
जानु पऱ्यो।
त्यस हिसाबले जति लास आउँछ त्यही आउँछ भनेर पीडितको परिवारहरू हामीले जिल्ला प्रहरी कार्यालय प्लस चाहिँ जिल्ला अस्पतालमा फोकस गरेर उहाँहरूलाई उतै बस्ने गर्ने र चाहिँ उहाँहरूको लास आउने बित्तिकै भेरिफाई गर्ने
नयाँ घटना
हेरेको छौँ हामीले सबैलाई, परिवारलाई हेरेको छौँ होइन, उहाँहरूलाई बस्ने व्यवस्थाहरू
प्रक्रिया। अब बस्ने चाहिँ अहिले हाम्रो चितवनको होटल व्यवसायी सङ्घले चाहिँ उहाँहरूले चाहिँ बस्न खानुको लागि व्यवस्था गरिराख्नु भएको छ।
धन्यवाद।
अब हामीले भेरिफाई गरेर सबैजना आउनु भएको छ। अब उहाँहरूलाई चाहिँ घटनास्थलको एउटा क्रिएट गरेर कुनै लास आइहाल्यो भने अवस्था उहाँहरूले आफ्नो मान्छे हो र त भने अनि आउनु गर्ने एउटा चाहिँ मेकानिजम डेभलप गरेको छ।
आइडेन्टिफाई गर्ने
त्यो अनुसार चाहिँ हामीले चाहिँ बुझाउने र चाहिँ उहाँहरूको के पनि
त्यसको सेफ्टी अब के छ माथिको छ नि अब अहिले यो सेफ्टीको हेरिरहेको छु।
सर
अब फेरि पानी त निरन्तर आइरहन्छ।
आइरहेको छ।
यो ठाउँ त अलिकति त्यहाँ माथि ट्र्याक खोलेका कारणले
हजुर, बिचबिचमा अब पानी कटाएर नि सर, एकहोरो पानी नआइकन
माथि बाटो नयाँ खोलेको
होइन, त्यो ट्र्याक खोल्यो नि, यो ट्र्याक त यहाँ पुग्यो होइन, यो त लामो छ माथिको ट्र्याक त
चाहिँ। हजुर सर, साढे कतिहरूको 550 मिटर जतिको चाहिँ
मात्रै हो।
अहिलेलाई चाहिँ यहाँसम्म चाहिँ
भनेको त्यो 550 मिटर वरपरकोमा यसै गरी जम्मा हुने
पानी
यस्तो छ सर। हामीले हिजो त्यो क्यामेरा लगायौँ सर, हामीले ड्रोन लगाएर हेर्दाखेरि 500 मिटर उहाँले भन्नुहुन्छ, त्यति अर्को बाटो हो कि माथिबाट नै घुमेर आएको छ बाटो,
त्यसको माथि कसरी चेक गरियो?
पानी चाहिँ एकहोरो भएर आएको छ।
नयाँ बाटो। अनि त्यो बाटो आएर नि यहाँ आएर
अब त्यसलाई चाहिँ
होइन, मैले अरू थप फेरि पानी त पर्छ, भर्खर सुरु भएको छ
एकैचोटि भत्केर आएको।
पानी कटाएको छ कि सर, अब एकहोरो नआउने गरी चाहिँ अब ठाउँ ठाउँबाट पानी कटाइरहेको
मनसुन त कटाएको त्यो त भयो। यस्तो यो खण्डमा चाहिँ यस्तो ठाउँहरू ट्र्याक गरेको अरू ठाउँहरू पनि खोजी गर्नुपर्छ है, हेर्नु होला है, बरु सबैलाई गर्न लगाएर त्यो हामी अलिकति प्रिपेयर हुन सक्छौँ। अब रातिको रेड अलर्टको कुरा थाहा पाउनु भएको छ होला होइन, ट्राभल अलर्ट गराउनु भनेको छु मैले त्यतिखेरै, त्यो चाहिँ ध्यान दिनुपर्छ। राति चल्न नदिने बरु पानी परेको बेलामा मौसम विज्ञान विभागले चाहिँ दिन्छ, सूचना दिन्छ, यो टाइम चाहिँ अलर्ट गर्ने क्या, रेड अलर्ट भएको सबैतिर परेन, रेड अलर्ट भएको ठाउँमा त चल्नै नदिने जेसुकै भए पनि है, यसरी गर्नुपर्छ। अर्को चाहिँ अब अलिकति यो अलिकति त्यो सम्भावित ठाउँहरूमा अलिक गस्ती चाहिँ हाम्रो गस्ती चाहिँ अलिकति बस्यो भने एकजना मान्छेहरू हेर्ने भन्ने भयो भने रिस्क चाहिँ जिरो रिस्क गर्नु होला।
एउटा
अब गृहमन्त्रीले भन्नु पनि होला नयाँ, हामी अब रिस्क चाहिँ जिरो रिस्क, कुनै त्यो रिस्क लिने कुनै सम्भावनै हुँदैन।
किनारमा त हाम्रो
त्यसरी हेर्नु होला, अलिकति सम्भावित ठाउँहरू पहिचान गरेर मान्छेहरू राख्ने। जब पनि लाग्यो तपाईँहरूलाई सुरक्षा निकायलाई या ट्राभल एडभाइजरी आयो कि अब अलिकति खतरा छ भन्ने भने आवागमन ढ्याक्कै बन्द गरिदिने। अप्ठ्यारो परेकाहरूलाई, इमर्जेन्सी परेकाहरूलाई के गर्ने भन्ने कुरा बेग्लै हो, एम्बुलेन्स लगायतका चिजहरू त्यो हामी पहिले पनि गराएको छँदैछौँ। त्यो बाहेक सामान्य आवत जावतलाई बन्दै गरिदिनुपर्छ।
स्टार्टिङ गरेर
तर पनि अब गृह मन्त्रालयसँग कोर्डिनेट गरेर गर्नु होला है
होइन, लास्ट चाहिँ यस्तो अवस्था फेला परेको छ, माटोले पुरै पुरेको, फेरि खनेर निकालेको छ सर हामीले मान्छे।
मान्छे। अनि कसरी आइडेन्टिफाई कसरी गर्नुभयो यहाँ छ भन्ने चाहिँ?
यो चाहिँ गाउँले अलिकति छेउछेउ गएको छ सर। हाम्रो अहिले 17वटा बोट चाहिँ किनार किनारमा घुमे घुमे छ यसरी यो यस्तो लाग्छ खनेर अलिकति म देख्यो भने हामी टिम छ
ए
आज भेटेको चाहिँ आधी पुगेको अवस्थामा थियो सर। यो डढालो मात्रै त्यो बगरमा देखिएको ढाड मात्रै चाहिँ उसमा देखा परेको
हजुर आउनुहोस्, आउनुहोस्, म यसमा भिडियो खिच्दैछु कि।
हुन्छ ल, तपाईँहरूले
यो लास्ट चाहिँ
कस्तो अवस्थाहरू छ।
अहिले खोला घट्दाखेरि अलिकति लास्ट गएको भए बालुवाले पुर्याए पनि सम्भावना छ।
हाम्रो अनुमान 65 जनाको अनुमान होइन,
65 जना थियो सर। अब जीवितै 3 जना जति चाहिँ यहीँबाटै
गरिहाल्नु उहाँहरूको छ नि सबै डिस्चार्ज पनि भइसक्नु भएको छ, उहाँहरूको परिवार पनि पर्ने फेरि
ठिक छ, ठिक छ सर, त्यसैजना हजुर उहाँहरूको परिवारमा हुनुहुन्छ, अहिले यतै हाम्रो सम्पर्कमा हुनुहुन्छ।
हुन्छ। अब
अब त्यसको स्थिति कस्तो होला त्यसको लागि।
यहाँबाट खस्यो है। यो ठाउँबाट भाँच्यो है।